साई राम, ओम साई राम, हरे हरे कृष्णा हरे हरे राम।
भोको थिएँ, नाङ्गो थिएँ, शरणमा आएको छु। हरेक दुःख दर्दमा आमा भन्न पाएको छु। हजुर सधैँ चाहिन्छ, लाखौँ वर्ष बाँच्नुहोस् आमा। गल्ती भए क्षमा पाऊँ, सधैँभरि हाँस्नुहोस् आमा, सधैँभरि हाँस्नुहोस् आमा।
आमा, हजुरको शुभ जन्मदिनको केही सन्देशहरू छ?
सबै छोराछोरी फलुन्, फुलुन्, बढुन्, मेरो यो मात्रै आशीर्वाद छ।
हजुरको भक्तहरूलाई के सन्देश दिनुहुन्छ?
मेरो भक्तहरू चिरञ्जीवी हुन्। सबै भक्तिमा मन जाओस्, ध्यान जाओस्, ज्ञानमा ध्यान जाओस्, सदा सर्वदा भक्ति गर्न सकुन्। संसारमा भक्तिभन्दा ठुलो केही छैन।
हाम्रो आमा श्री सावित्री पोखरेलज्यूको आज 65औं जन्मदिन मनाइयो। यस जन्मदिनको अवसरमा सबै छोराछोरी, शुभचिन्तक, साई भक्तजन र श्रद्धालुहरूले शुभकामना व्यक्त गर्नुभयो।
श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु हाम्रो मम्मी। आज चाहिँ हाम्रो मम्मीको जन्मदिन रहेको छ। हामी सबैजना एकदम खुसी छौँ। मम्मीलाई चाहिँ हामी सबै भाइ बहिनीको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। Mummy, happy birthday.
सर्वप्रथम मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
उहाँको यस 65औं शुभ जन्मोत्सवको अवसरमा 108 साई भजन कीर्तन, हवन र अध्यात्म कार्यक्रम सुसम्पन्न गरियो।
साई राम, हरे हरे कृष्णा हरे हरे राम, आठों सिद्धियां तुम्हारी गुलाम, हरे हरे। ओम साई राम, ओम साई राम, हरे हरे कृष्णा हरे हरे राम।
श्री सावित्री पोखरेलज्यू एउटा परिवारको मात्र आमा नभई यस नवकिरण अनाथ असहाय बाल उत्थान समाजमा रहेका सम्पूर्ण बालबालिकाहरूको साथै हामी सबैको आमा हुनुहुन्छ।
बेलामा चाहिँ लाग्थ्यो कि हामीले एकदम मम्मी बाँड्यौँ, मम्मी चाहिँ हामीसँग भन्दा भाइ बहिनीलाई धेरै काखी च्याप्नुहुन्छ जस्तो लाग्थ्यो होइन। आज भाइ बहिनीहरू देखेर यस्तो लाग्छ कि हाम्रो मम्मी चाहिँ महासागर हो, जो पनि पौडी खेल्न सक्छ त्यहाँ मेरो मम्मीको काखमा चाहिँ सबै बालबालिका अटाउँछ जस्तो लाग्छ कि भाइ बहिनीहरूले जब मम्मीलाई माया गर्छ नि, त्यसपछि चाहिँ she is the best mummy. जहिले पनि लाग्थ्यो हामीलाई चाहिँ किन होइन, अब राम्रै स्कुल पढिरहेको मान्छेलाई लगेर सरकारी स्कुलमा हालिदिनु भयो, किन गर्नुभयो होला भनेर भन्दाखेरि चाहिँ भाइ बहिनीको लागि रहेछ कि भाइ बहिनीको फ्युचरको लागि रहेछ। अहिले भाइ बहिनीहरू लायक भयो, यो कलेज गयो भन्दाखेरि एकदम गर्व हुन्छ। तिमीहरू पनि मैले गरेको काममा पनि सघाउँछ कि उनीहरू होइन। Thank you so much mummy, यस्तो न्यानो काख दिनुभयो र उहाँ जन्मिनु भयो र हामी सबैले आमा पायौँ।
सबैलाई साईराम। सर्वप्रथम मम्मीलाई ह्याप्पी बर्थडे। मम्मीले गर्नुभएको माया के त्यसको तुलना गर्न मिल्दैन।
हरे हरे कृष्णा हरे हरे राम, तेरे द्वार मिले दुखी।
सर्वप्रथम साई बाबा र मम्मीलाई साईराम। अनि आज चाहिँ हाम्रो ममको बर्थडे छ अनि हामी सबैजना एकदम खुसी छौँ। अनि सबैजना मिलेर उहाँहरू पनि आउनु भएको छ। अनि सबैजनासँग मिलेर ममको जन्मदिन मनाउनु पाएर एकदम खुसी छौँ। त्यही भएर म लगायत हामी सबै भाइ बहिनी तर्फबाट ममलाई फेरि पनि जन्मदिनको।
सबैजना भाइ बहिनीहरू यति सिरियस हुनु भनेको
विभिन्न कारणवश बाबुआमा गुमाएका बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा दीक्षा, स्वास्थ्य उपचार दिई उनीहरूको सम्पूर्ण जिम्मेवार स्वीकारिरहनुभएका आमा करिब 2 दशकदेखि यो क्षेत्रमा प्रत्यक्ष लागिरहनु भएको छ।
सावित्री सत्यदेवी साईराम मम्मी हजुरलाई ह्याप्पी बर्थडे टु you फेरि पनि भन्न चाहन्छु। यस्तै गरी धेरै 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 वर्षसम्म मनाउन पाऊँ र एउटा सानो प्रवचन हामी सबैको लागि राम्रो हुन्छ भनेर भन्न लागेको छु। एक ठाउँमा यसरी नै भजन कीर्तन हुने गर्थ्यो, जस्तै महर्षिले गर्नुहुन्थ्यो अरे। धेरै मान्छे भजन कीर्तन सुन्नको लागि धेरै ठाउँबाट आएर भजन कीर्तन गरेर जानुहुन्थ्यो अरे। तर एक दिन चाहिँ एकजना मान्छे त्यस्तै अचम्मको मान्छे आएर बसिराख्नु पऱ्यो। भजन कीर्तन सिद्धिएर पनि ऊ बसिराख्यो अरे। त्यसपछि त्यहाँ भजन लाउने मान्छेले चाहिँ किन हजुर बसिराख्नु भएको छ, भजन कीर्तन आरती सिद्धिसक्यो त, हजुर किन बसिराख्नु भएको छ सुनेपछि उसले विनम्र भएर हुन्छ हजुरको माग म पुरा गरिदिन्छु, 1 किलो होइन तपाईँलाई 10 किलो सुन भगवान्द्वारा प्रदान गर्न लगाइदिन्छु भनेर भनेछ अरे। तर मेरो एउटा शर्त सुन्नुपर्छ हजुरले, तपाईँ 1 महिनासम्म कन्टिन्यू यो भजन कीर्तनमा आइरहनुपर्छ। हस् म आउँछु, त्यो पाउने भए आउँछु। ऊ त्यसरी दिनदिनै आयो, दिनदिनै आयो। 1 महिनाको दिन उसको दिने शर्त थियो, उसले 10 किलो सुनै दिने शर्त थियो र 1 महिना पुग्यो। 1 महिना पुगिसकेपछि उसले मागेन, ऊ चुप लागेर बसिरहन्छ। ओहो यसले त 10 किलो सुन मागेको थियो, किन यो चुप लागेर बसिरहन्छ? हजुरलाई त 10 किलो सुन माग्नु भएको होइन यो भजन कीर्तनमा आए बापत भनेपछि उसले तरतरी रोएर ओहो मेरो आँखा खुल्यो, यो 1 महिनासम्म भजन कीर्तन आउँदाखेरि मैले यो तत्त्व ज्ञान भनेको के हो त, यो नाशवान चिजको मैले किन माग गरेछु, ओहो मेरो आँखा खुल्यो, मलाई माफ गर्नु भनेर उसले चाहिँ पुरा त्यो सब त्यागिदिएर गएछ।
आमा सावित्री पोखरेलज्यू अध्यात्म शक्तिको प्रतीक समेत हुनुहुन्छ।
ओम साई राम।
हामी सानै हुँदाखेरि मम्मीले मागेर कहाँबाट हुन्छ साइरामहरूलाई अब होइन जसरी हुन्छ हामीलाई चाहिँ खानामा पढ्नमा कुनै कुरामा चाहिँ कमी हुन दिनु भएन। एकदम खुसी लाग्छ।
हरे हरे कृष्णा हरे हरे राम।
आमाको सेवाभाव र आध्यात्मिकताको कारण यहाँ आउने सहयोगी र श्रद्धालु भक्तजनहरूबाट स्वैच्छिक रूपमा प्राप्त भएको सहयोगले यस आश्रम सञ्चालन भइरहेको छ।
म चाहिँ सानैदेखि 6-7 वर्षदेखि यो आश्रममा बसेको हो। अहिले मेरो ब्याचलर फर्स्ट इयरसम्म चाहिँ यहीँ बसेर पढेको हो।
आश्रम सञ्चालन गर्न कुनै दातृ निकायको सहयोग छैन।
अहिले म बाहिर भक्तपुरतिर बस्छु। सुरुमा म हुँदाखेरि चाहिँ हामी बालाजुदेखि बस्दै आएको हो। आमाको यस्तो माया आमाको काखमा हुर्किन पाएँ, धेरै खुसी लाग्छ। अनि आज यत्रो भएँ, यो सबै then चाहिँ आमालाई भन्छु।
अनाथ र असहाय बालबालिकाको रूपमा यस बाल उत्थान समाजमा आएका व्यक्ति एउटा आत्मनिर्भर, सक्षम र शिक्षित नागरिक भई ससम्मानका साथ यहाँबाट बिदा भइरहेका छन्।